दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसबी, जुन हामी लाइभ प्रसारणको रूपमा ओएस नेपालको पेजबाट प्रसारण गर्दै आइरहेका छौँ र म एसबी ताम्राकार। हामीले विभिन्न क्षेत्रहरूमा संलग्न युवाहरूलाई यस कार्यक्रममा निम्त्याउँदै आइरहेका छौँ र युवाहरू पछिल्लो समयमा विदेश पलायन भइरहेको छ भन्नुको अर्थ देशबाट बाहिर जाने क्रम पनि त्यतिकै वृद्धि भइरहेको छ र नेपालमा पनि हामीसँग एउटा मेन्टल्ली क्वालिफाइड युथहरू नभएको पनि होइन। अहिले पनि तमाम ठुलो जमातमा नेपालमा पनि युथहरू रहेका छन् र उहाँहरू बेरोजगारको शिकार भनौँ, रोजगार नपाएर विदेश धाउनुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ। र विद्यार्थी आन्दोलनमा होमिएका त्रिचन्द्र क्याम्पसबाट लामो समय राजनीति गरेका र 10 वर्ष जनयुद्धमा पनि संलग्न भएका एकजना युवा जो पछिल्लो समयमा नयॉं शक्ति पार्टी नेपालमा संलग्न हुनुहुन्छ र उहाँ युवा शक्ति नेपालको प्रवक्ता पनि हुनुहुन्छ र नयॉं शक्ति पार्टी नेपालको केन्द्रीय परिषद सदस्य पनि हुनुहुन्छ र टेकेन्द्र जोशी, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। टेकेन्द्र सर नमस्कार,
नमस्कार, धन्यवाद एचबीजी।
आराम हुनुहुन्छ सर?
आरामै छु एकदमै।
अनि काठमाडौँतिर अहिले बसाइ कस्तो छ? चिसो वृद्धि भइरहेको होला, के कस्तो छ साँझ बिहान?
होइन, साँझ बिहान अलिक जाडो छ, तर दिउँसोमा चाहिँ गर्मी सुरु भइसकेको छ। अब मौसम चाहिँ अलि तातो दिउँसो।
हजुर सर। र यो तपाईँको पछि लामो समय 10 वर्ष तपाईँ माओवादीमा पनि काम गर्नुभयो होइन?
10 वर्ष माओवादीमा काम गरेको होइन मैले। युद्धकालमा अब नैतिक समर्थन गर्ने कुरा त भइ नै होइन। देश राजनीतिमा 2063 2062बाट सुरु भएको मेरो राजनीतिक यात्रा।
हजुर सर।
62बाट।
अनि नयॉं शक्तिमा के कारणले तपाईँ पछिल्लो समय अट्याच हुनुभयो भन्नुको अर्थ यो नयॉं शक्तिको के कारणले तपाईँ यो आन्दोलनमा हुनुहुन्छ अहिले, के भन्नुहुन्छ?
62 63को आन्दोलनपछि एउटा सामन्ती राजतन्त्रको अन्त्य भइसकेपछि नेपाल नयाँ चरणमा प्रवेश गर्यो। त्यो राजनीतिक व्यवस्था परिवर्तनपछि मुख्यतः संविधान सभाको संविधान निर्माणपछि मुलुकले हिजो राजनीतिक व्यवस्था परिवर्तनका निम्ति आन्दोलन हुन्थ्यो भने अब विकास र समृद्धिका निम्ति राष्ट्र जेन्युन ढङ्गले युनाइट हुनुपर्ने, अब त्यो विकास र समृद्धिको दिशामा लाग्नुपर्ने भएको हुँदा त्यो नीति, विचार, सिद्धान्त र कार्यक्रम नयॉं शक्ति पार्टी नेपालले र त्यसको डाक्टर बाबुराम भट्टराई जुन पहल गर्नुभयो, जुन थालनी गर्नुभयो, त्योबाट आकर्षित भएर त्यसले नै अबको राजनीतिक आवश्यकता, अबको कार्यभार पुरा गर्न सक्छ भन्ने एउटा लाग्ने, मतलब त्यो अभिप्रायले यो अभियानमा लागेको छु, यो नयॉं शक्ति पार्टीमा लागेको छु।
जोशी सर, यो अब अहिले तपाईँको पार्टी नयॉं शक्ति पार्टी नेपालले सङ्गठन विस्तारको कामलाई पनि तीव्रता दिइरहेको छ, देश र प्रवासमा अहिले त्यही तीव्र गतिले अगाडि बढिरहेको छ भनेर हामीलाई सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेलले पनि जानकारी गराउनुहुन्छ बेला बेलामा। भने अहिले कहाँ के भइरहेको छ? तपाईँ त उपत्यकामा हुनुहुन्छ नि, सुदूरपश्चिम जानुपर्ने मान्छे किन काठमाडौँमा बढै हो सङ्गठन विस्तार हुने?
होइन, म सुदूरपश्चिम पनि गएको छु। अहिले यो बिचमा धेरै नै 7वटै प्रदेशमा पनि म घुमेको छु, किनभने युवाको महाधिवेशन गर्ने भन्ने कुरामा थियौँ, तर विविध कारणले स्थगित भयो। त्यो देशको माहौल हेर्दा देश विदेशमा नयाँ शक्तिप्रतिको जुन लहर छ, जुन आकर्षण छ, त्यो धेरै नै वृद्धि भएको छ। हिजोका राजनीतिक पार्टीहरूबाट, अस्तित्वमा रहेका राजनीतिक पार्टीहरूबाट अब देशको विकास र समृद्धि सम्भव छैन। अब नयाँ शक्तिले लिएको राजनीतिक कार्यदिशा, यसको नीति र विचारबाट मात्रै अब देशलाई आर्थिक रूपमा कायापलट गर्न सकिन्छ भन्ने जनतामा, देश विदेशमा रहेका विशेष गरी युवाहरूमा एउटा आकर्षण देखिएको छ। हामीले हेऱ्यौँ भने विदेशमा, देशभित्र पनि सबैतिर चाहिँ अब नयाँलाई एक नयाँप्रति चाहिँ एउटा जनताको लहर, एउटा आकर्षण त्यो हामीले पाइरहेका छौँ, राम्रो भएको छ।
र यो सीके राउतले मधेस अलग बनाउनु पर्छ, मुलुक फुटाउनु पर्छ भनेका छन्। मधेस केन्द्रित दलका नेताहरूले पनि बेला बेलामा दिने त्यस्ता अभिव्यक्तिहरूको सीमापार सम्बन्ध हुन सक्छ कि सक्दैन? जोशी सर, के हो खासमा नयॉं शक्तिले यसलाई कुन रूपमा हेरेछ?
होइन, आन्तरिक राष्ट्रियतालाई मजबुत नबनाइकन हाम्रो राष्ट्रियताको रक्षा हुन सक्दैन। आन्तरिक राष्ट्रियता यहाँका जाति जनजातिहरू उपेक्षित समुदायहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ। त्यहाँ मात्र मात्रै हाम्रो आन्तरिक राष्ट्रियता मजबुत हुन्छ, हाम्रो राष्ट्रियताको जगेर्ना हुन्छ। किन सीके राउतको अभिव्यक्तिहरू ती विवादास्पद अभिव्यक्तिहरू हुन्, ती अभिव्यक्तिहरूप्रति राज्यले पनि एउटा होइन त्यो कदम चालेको छ, चाल्नुपर्छ। तर जहाँसम्म के हो भने विदेशीहरूलाई खेल्ने त्यो पर्याप्त वातावरण हामीले आन्तरिक रूपमा देशभित्र बनाइनु हुँदैन। त्यसलाई चाहिँ होइन जनताका असन्तुष्टिहरू, गुनासाहरू संविधानमा समेटिएका छैनन् भने त्यसलाई समेटिएर लैजानुपर्छ। र आफ्नो अन्त देखाएर चाहिँ आफ्नो आन्तरिक राष्ट्रियतालाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि हुनु हुँदैन।
हजुर, र यो बेला बेलामा गुनासो पनि आउने गर्छ, बाबुराम सहितको जो एउटा नयाँ शक्ति छ, प्रायः यो भारत प्रस्थ, भारतको एजेन्ट भएर काम गरेर भन्ने कुरो छ। तपाईँ एउटा युथ हुनुहुन्छ, तपाईँले पक्कै पनि नजिकबाट निहाल्दै आइरहनु भएको छ र युथहरूलाई कसरी यसलाई क्लियर आउट गर्नुहुन्छ, यो यसो हो, त्यो गलत यो भनौँ न एउटा that is not positive भनेर कसरी चाहिँ तपाईँ स्पष्ट पार्नुहुन्छ? विश्वले हेरिरहनु भएको छ तपाईँलाई।
होइन, त्यो
हजुर
आरोप हो एउटा, त्यसको प्रमाणका होइन, त्यसलाई तथ्य होइन, जसले चाहिँ आफूलाई चाहिँ खुबै राष्ट्रवादी अरूलाई चाहिँ अराष्ट्रिय भनेर जसले प्रचार गरिरहनु भएको छ उहाँसँग एउटा मात्रै त्यस्तो प्रमाण उहाँले देखाउन सक्नुहुन्छ कि डाक्टर बाबुराम भट्टराई हाम्रो संयोजक उहाँ अराष्ट्रिय हो अथवा चाहिँ भारतप्रस्थ हो भन्ने कुराको उहाँले अहिलेसम्म प्रमाण दिन सक्नुभएको छ। त्यसो भएको हुनाले यो एउटा आत्मरतिको निम्ति अथवा चाहिँ प्रतिशोध साध्नको निम्ति एउटा दुष्प्रचार मात्रै हो, यसको कुनै एउटा तुक छैन, यो राजनीतिक तर्क नै होइन। र जसले त्यो भन्दै हुनुहुन्छ महाकाली सन्धि गर्नेहरूले होइन, हिजो चाहिँ भारतसँग घोषित अघोषित सम्झौताहरू गर्नेहरूले त्यो भन्न त्यति मिल्दैन, त्यो राजनीतिक तर्क नै हुँदैन, उहाँहरूसँग त्यो नैतिक बल छैन।
हजुर।
उहाँहरूलाई बाबुरामलाई चाहिँ भारतप्रस्थ हुन् अथवा उहाँ अराष्ट्रिय हुन् भन्ने जसले त्यो सर्टिफिकेट बाँड्दै हिँड्नु भएको छ उहाँहरूले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ, यो त हाम्रो हो उहाँहरूलाई। तर महाकाली सन्धि बेच्ने, टनकपुर सम्झौताहरू गर्ने होइन, उहाँहरूबाटै यी तर्कहरू आएका छन्। त्यसैले अहिले पनि हामीले होइन सरकार गठन प्रक्रियादेखि लिएर यहीँ हेऱ्यौँ भने त को छ भन्ने कुराको त त्यो त प्रष्ट भएको छ, घाम जत्तिकै छर्लङ्ग भएको छ, भारत प्रष्ट को हो, कहाँबाट चलिरहेको छ भन्ने कुरा हो। त्यसमा बाबुरामले आरोपित गर्ने कुरा भनेको यो आत्मरतिको निम्ति अथवा चाहिँ एउटा दुराग्रह पालेर अथवा प्रतिशोध साध्नको निम्ति बाहेक अरू केही पनि होइन, त्यसको कुनै राजनीतिक तुक छैन।
ठिकै सर, यो अहिले करेन्टली केही दिन अगाडि मात्रै भनौँ न अहिले कन्टिन्यू चलिरहेछ पनि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ भन्दै तपाईँको मेचीदेखि महाकालीसम्म एउटा हस्ताक्षर अभियान पनि चल्यो र प्रवासका विभिन्न देशहरूमा पनि चलिरहेको छ। अस्ति मात्रै यहाँ टोकियोमा पनि सम्पन्न भयो होइन। भने यो तपाईँको यो पछिल्लो प्रतिवेदन भनौँ न जनमतले के देखायो आखिरमा कति कति?
होइन, त्यो त होइन संविधान निर्माणको प्रक्रिया हुने शासकीय स्वरूपको पक्षमा बारेमा त धेरै त्रुटि भएको छ। हेर्नुहोस् होइन, हाम्रो अविकास र होइन पछाडि पर्नुको मुख्य कारण भनेको नै राजनीतिक अस्थिरता हो। हामीले हेऱ्यौँ भने संविधान निर्माणपछि तीन तीनवटा सरकारहरू परिवर्तन भए, यसले त राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैन, यसले चाहिँ आर्थिक विकास पनि अथवा स्थिरता कायम भएन भने कुनै पनि प्रकारको विकास चाहिँ सम्भव हुँदैन। त्यसो भएको हुनाले हामीले विगतलाई पनि हेऱ्यौँ भने राजनीतिक अस्थिरता मुख्य समस्या हो नेपालको निम्ति होइन। गरिबी, अभाव, पछौडीपनको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो। त्यसो भएको हुनाले एउटा स्थायी प्रकृतिको सरकार अर्थात् जनताबाट प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख भयो भने, राज्य प्रमुख भयो भने त्यसले एउटा पोलिटिकल स्टेबिलिटी कायम गर्छ र त्यहाँबाट चाहिँ एउटा नीति कार्यक्रमहरू तर्जुमा गर्नेदेखि लिएर थुप्रै कुराहरू राज्य स्टेबल भयो भने, सरकार स्टेबल भयो भने त्यसले चाहिँ एउटा हामीले हासिल गर्न खोजेको समृद्धि, हामीले गर्न खोजेको विकास र जनताका आधारभूत समस्याहरूको समाधान पनि हुन्छ। त्यसमा मुख्य कुरा भनेको नै अहिले शासकीय स्वरूपलाई चाहिँ संविधानमा प्रावधान छ होइन, संसदीय प्रणाली, संसदीय प्रणाली, त्यसलाई परिवर्तन गरेर कार्यकारी राष्ट्र प्रमुख सहितको अथवा हामी राष्ट्रपति नै भनेका छौँ, त्यसको व्यवस्था गरिनुपर्छ भन्ने हो। यो त प्रत्येक पार्टीहरूले दोस्रो संविधान सभाको निर्वाचनमा प्रत्येक सबै पार्टीहरूले लगभग चाहिँ घोषणा पत्र, प्रतिबद्धता पत्रहरूमा पनि उल्लेख गरेको कुरा के हो भने हामी चाहिँ प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखमा हामी जानेछौँ भन्ने सबैले उल्लेख गरेका छौँ। त्यसले 80% जनताको त्यो अभिमत भनेको जुन संविधान सभामा जुन अभिव्यक्त भयो त्यो मत भनेको त कार्यकारी राष्ट्र प्रमुखको पक्षमा हो। त्यसले अहिले पनि त्यो घटेको छैन, झन् वृद्धि भएको छ। त्यसबाट हेऱ्यौँ भने सबै जनताहरू चाहिँ अब हामीले कार्यकारी राष्ट्र प्रमुख जानुपर्छ भनेर देखिएको छ। त्यो चाहिँ हामीले सामाजिक सञ्जालदेखि विभिन्न एउटा छलफलका फोरमहरूमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जनताको अभिमत प्रष्ट देखिन्छ कि अब कार्यकारी राष्ट्र प्रमुख नेपालको आवश्यकता हो भन्ने त्यो देखिन्छ।
हजुर, ठिकै छ। र पछिल्लो समयमा यो अब निर्वाचनको लागि पनि विशेष गरेर दलहरूबीच एक किसिमको दौडधुप चलिरहेको छ र यही बीचमा एउटा प्रसङ्ग पनि उठेको छ, निर्वाचन प्रणालीमा थ्रेसहोल्डको कुरा पनि आएको छ नि, यसमा तपाईँको पार्टीको धारणा के हो खासमा?
हाम्रो धारणा प्रष्ट छ, मूल विषयमा त हामी प्रष्ट छौँ होइन। राजनीतिक स्थिरता कायम गरेर समृद्धिको यात्रामा हामी अगाडि जानुपर्छ भन्दा थ्रेसहोल्ड चाहिँ अहिले के भएको छ भने यो अस्थिरताको मुख्य कारक पनि कतिपय कुराहरूमा के हो भने एक पार्टी एक सांसद एक मन्त्री जुन छ, जसले गर्दा यो पछिल्लो समयमा हामीले हेऱ्यौँ विगत 10 वर्षमा होइन, जुन निर्वाचन प्रणाली हामीले अङ्गीकार गऱ्यौँ त्योबाट समस्याहरू थुप्रै देखा परे होइन। तर त्यसको एउटा सीमाबन्धन गरिनुपर्छ, 3% अथवा 4% कति हो छुट्याएर हामीले त प्रश्न भनेका छौँ, 3% चाहिँ त्यसमा राखिनुपर्छ, एउटा सीमाबन्धन गरिनुपर्छ र त्यो गरेर जानुपर्छ, त्यो आवश्यक छ भनेर हामीले प्रश्न रूपमा भनेका छौँ।
र तपाईँले मधेसी मोर्चाका नेताहरूसँग पनि बेला बेलामा कुरा गरिरहनु भएको छ र प्रधानमन्त्रीसँग पनि कुरा हुन्छ भने उहाँहरू बीचको मनोविज्ञान किन खासमा यो के अरे सरकारमा रहेका र बाहिर रहेका दलहरू लगायत मधेससँगको एउटा बीच जो कोअर्डिनेसन हुनुपर्थ्यो, निर्वाचनमा जाने विषयमा मधेसी दललाई पोजिटिभ बनाउन सक्ने वातावरण हुनुपर्थ्यो, हुन सकेको छैन नि। यो आखिर कहाँनिर चुक्यो नेपाली राजनीतिक दलहरू?
हेर्नु, नेपाली जनताको हातमा सार्वभौम सत्ता आएको छ, तर मनोविज्ञान के देखिन्छ भने उही पुरानै ढङ्गबाट त्यसको सार्वभौम सत्ताको उपभोग सीमित वर्गले, सीमित मान्छेहरूले मात्रै गर्न पाउनुपर्छ भन्ने जुन प्रवृत्ति देखिएको छ त्यो चाहिँ गलत छ। नेपालका आन्तरिक राष्ट्रियताहरू जुन त्यति छन् विगत लामो समयदेखि होइन, ती राष्ट्रियताहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्छ, ती जाति जनजातिहरू त्यो समुदायलाई अधिकार सम्पन्न बनाएर हामी एउटा प्रक्रियामा जानुपर्छ। किनभने हामीले निकै ठुलो राजनीतिक उपलब्धि प्राप्त गरेका, हासिल गरेका छौँ, तर संविधानमा केही त्यस्ता अपूर्णताहरू छन् होइन, मधेसदेखि लिएर कतिपय जातिहरूका जनजातिहरूका होइन जो अधिकारहरू त्यहाँ समावेश भएका छैनन्, त्यसलाई सम्बोधन गरेर जानुपर्छ। तर अहिले के देखिन्छ भने सरकार अथवा चाहिँ राज्य पक्ष अलिकति त्यसमा कहीँ न कहीँ चाहिँ अहिले पुरानो मनोविज्ञानले काम गरेको जस्तो देखिन्छ होइन। अहिले सरकारमा पनि हेर्ने त्यति सार्थक पहल भएको जस्तो हामीले अनुभूति गरिरहेका छैनौँ। जस्तै मधेसको सवालमा पनि होइन आफ्नो सस्तो लोकप्रियताको निम्ति त अहिले सरकारले कतिपय प्रचारहरू पनि गरिरहेको छ, हामी चाहिँ संविधान संशोधन गरेर जान्छौँ, थुप्रै कुराहरू छन्, तर चाहिँ साँच्चीकै त्यो कुरामा मात्रै हो कि काममा नै त्यसलाई चाहिँ प्रमाणित गरिन्छ भन्ने कुरा त्यो त्यस्तै देखिन्छ होइन। त्यो बाहिर एउटा कुरा गरेर तर चाहिँ त्यसको चाहिँ ठोस कार्यान्वयनमा जाँदाखेरिमा चाहिँ आनाकानी गरिएको देखिन्छ। त्यो कहीँ न कहीँ सस्तो लोकप्रियताको निम्ति हो कि भन्ने पनि त्यो आशंका पैदा भएको लामो समयसम्म संविधान निर्माण प्रक्रिया अगाडि बढेको छैन होइन। तीन तीनवटा निर्वाचनहरू अब सम्पन्न गर्नुपर्नेछन्, आवश्यक कानुनहरू बनाउनु पर्नेछ, विधेयक निर्माणहरू निर्माण गर्नुपर्नेछ। सरकार त्यति जिम्मेवार भएर प्रस्तुत भएको जस्तो हामीले देखेका छैनौँ। त्यसो हुँदा चाहिँ निर्वाचनको रटान त लगाइएको छ, त्यसका निम्ति आवश्यक तयारीदेखि लिएर थुप्रै कुराहरू छन्, कतिपय कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छन्, अनि त्यसै आन्तरिक समस्याहरूलाई संविधान संशोधन गर्नुपर्ने कुराहरू छन्, मधेसका समस्याहरूलाई समाधान गर्नुपर्ने कुराहरू छन्। त्यतातिर चाहिँ त्यति ठोस कदम चालिएको चाहिँ हामीले अनुभूति गरेका छैनौँ र त्यो बाहिर भन्ने र होइन आफ्नो सरकारको आयो लम्ब्याउनको निम्ति अरू अरू नै हरकत त्यसमा अरू नै खिचडी पाकिएको छ कि भन्ने पनि अहिले जनमानसमा एउटा चर्चा चलिरहेको।
हजुर। र अर्को माघ 7 सम्म तीनवटै तहको चुनाव गर्नुपर्छ र त्यतातिर मुलुक जान्छ कि जाँदैन, खासमा के छ यो? त्यो त गरिसक्नुपर्ने हो नि त संवैधानिक एउटा त्यो नियमको आधारले त।
त्यही त सरकारले निरन्तर चाहिँ एउटा रटान त लगाइरहेको छ, हामी निर्वाचन गर्छौँ निर्वाचन गर्छौँ भनिएको छ होइन, तर निर्वाचन आयोगले कतिपय सुझाव सल्लाहहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त्यतातिर पनि छैन होइन। त्यति चाहिँ जिम्मेवार भएर सरकारले चाहिँ निर्वाचन गर्छु नै भन्ने त्यसले त्यो ढङ्गको चाहिँ आफ्नो व्यवहारिक कार्यान्वयनमा गएको अथवा त्यो दिशामा गएको जस्तो त्यस्तो देखिएको छैन। माघभित्र चाहिँ हाम्रा संवैधानिक सीमाहरू पनि छन्, त्योभित्र निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ, तर सरकारले त्यतातिर चाहिँ आफ्नो सार्थक पहल गरेको त्यो कदमहरू चालेको देखिएको छैन
संविधान जारी भएपछि भारतले हस्तक्षेप गरेको देखिएको छ नि, यो के तपाईँले नयॉं शक्ति पार्टी नेपालले यसलाई कुन रूपले हेरेको छ? हस्तक्षेप गरेको छ भनेर भन्छ या होइन भनेर भन्छ, के भन्नुहुन्छ?
होइन। धेरै पहिलेदेखि नै नेपालको आन्तरिक मामिलामा भारतको अथवा एउटा चासो सरकार होइन त्यो ढङ्गको हस्तक्षेप त नभएको होइन, तर सबभन्दा पहिलो कुरा बाहिर हामीले देखाउने भन्दा पनि हामीले हाम्रो आन्तरिक कुराहरूलाई सबभन्दा पहिले मिलाउनुपर्छ। हाम्रा कमजोरीहरू कहाँ कहाँ छन् सबैभन्दा पहिले मैले अघि पनि यहाँलाई उल्लेख गरेँ, हामीले आन्तरिक राष्ट्रियतालाई मजबुत नबनाइकन बाहिर देखाएर मात्रै हुँदैन होइन। हामी पराधीनताको जीवन बाँचिरहेका छौँ, सबै कुरा आर्थिक सांस्कृतिक सबै कुराहरू हामी पराधीन छौँ भारतमा।
भने सबैभन्दा पहिला आफू आफ्नो खुट्टामा उभिने र आफूभित्रको एउटा कमजोरीहरूलाई सच्याउनेतिर गयो भने अरूलाई हामीले औलो ठाड्याउन सक्छौँ। त्यसो भएको हुनाले जब मधेसमा एउटा आन्दोलन सुरु भयो, मधेस जनताका अधिकारहरू चाहिँ संविधान त्यसमा चाहिँ समावेश भएन भन्ने ढङ्गको जुन आयो, त्योबाट भारतले खेल्ने मौका पायो। त्यो त निश्चित रूपमा हो कि सबैका परराष्ट्र सम्बन्धहरू हुन्छन्, भारतले हाम्रो आन्तरिक मामिलामा खेल्ने कुरा भनेको उसको कुरा हो, तर हामीले त्यो खेल्ने वातावरण हामीले कसरी क्रिएसन गर्यौँ अथवा चाहिँ त्यो वातावरण बन्न नदिनेतिर हामी गयौँ कि गएनौँ, मुख्य कुरा त्यहाँ हो। त्यसो भएको हुनाले हामीले हेऱ्यौँ थुप्रै संविधान निर्माणपछि थुप्रै ठाउँमा आन्दोलनहरू सुरु भए, जनताहरूले चाहिँ आफ्ना मागहरू चाहिँ सम्बोधन गरिनुपर्छ भनेर आवाज उठाए, तर त्यसलाई चाहिँ सकारात्मक रूपमा ल्यान्डिङ गर्नुभन्दा झन् त्यसलाई दमनको नीति जुन राज्यले लियो होइन, त्यसलाई चाहिँ उपेक्षाको नीति जुन लियो, त्यहाँबाट नै समस्या सुरु भएको। त्यसो भए भारतले एउटा प्रकारको हस्तक्षेप त निश्चित रूपमा गरेको नै छ, तर त्योभन्दा पहिले चाहिँ हामी आफू चाहिँ होइन आफूभित्रको समस्यालाई समाधान गर्नतिर जानुपर्छ। सबै राजनीतिक पार्टीहरू जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने हो। त्यसमा हुनाले भारतको हस्तक्षेप नभएको भन्ने कुरा होइन, भारतको हस्तक्षेप छ, तर त्यो हस्तक्षेपलाई त्यसलाई अन्त्य गर्नको निम्ति त हामीले हाम्रो आन्तरिक कुराहरूलाई मिलाउनु पर्यो होइन, त्यसपछि हामी बाह्य कुराहरूसँग त्यसलाई त्यसको चाहिँ नेगेसन गरेर जान सक्छौँ।
हजुर। र तपाईँ अब टेकेन्द्रजी नयाँ के अरे युवा शक्ति नेपालको प्रवक्ता पनि हुन्छ, अहिले जिम्मेवार पोजिसनमा हुनुहुन्छ, पक्कै पनि देशको प्रत्येक पार्ट्सहरूमा युवाहरूसँग एक किसिमको काउन्सिलिङ तपाईँको भइरहेको छ भने के हो युवा शक्ति नेपालको अबको योजना, भावी योजनाहरू के हो खासमा भनिदिनुहोस् न सबैलाई।
नयॉं शक्ति पार्टी नेपालको प्रवक्ता होइन, त्यो नयॉं शक्ति पार्टी नेपाल सम्बद्ध राष्ट्रिय युवा अभियान हाम्रो युवा सङ्गठन त्यसको प्रवक्ता हो, म केन्द्रीय पक्ष पनि हो। अब नयाँ शक्तिले स्पष्ट रूपमा आफ्ना मार्गनिर्देशक सिद्धान्तहरू पनि अगाडि ल्याएको छ। हिजो एउटा राजनीतिक व्यवस्था परिवर्तनपछि हिजोमै हामी टाँसिएर बसिरहन सक्दैनौँ र हिजो विगतप्रति हामी चाहिँ पश्चाताप पनि गर्दैनौँ र सुदूर भविष्यको हामी चिन्ता पनि गर्दैनौँ। आजको आवश्यकता के हो जनताको, त्यसलाई लिएर हामी हेर्छौँ होइन। हामीले भनेका छौँ 500 भित्र चाहिँ नेपालको अन्तर्विरोध अहिले सन्निहित छ, त्यो अन्तर्विरोधलाई समाधान गर्नको निम्ति 500को अवधारणा हामीले अगाडि सारेका छौँ। जनताको निकै ठुलो आकर्षण छ, समृद्धि, विकास, जनताको जीवनमा खुसाली हासिल गर्ने यही अहिलेको कार्यभार हो। यसका निम्ति हामी हाम्रा नीति कार्यक्रमहरू सहित हामी गइरहेका छौँ। गाउँ गाउँमा झुक्की झुपडीहरूमा जनताको एउटा आकर्षण छ। हिजो व्यवस्था बदल्नको निम्ति जुन जुन पार्टीहरूले योगदान गरे त्यो प्रति हाम्रो कुनै गुनासो छैन, त्यो प्रति गर्व नै छ विगतप्रति, तर आगतलाई हामी भविष्यको निम्ति होइन, वर्तमानमा हामी चाहिँ यी नीति कार्यक्रमहरू लिएर जान्छौँ। समृद्धिको निम्ति एउटा नयाँ सोच, नयाँ संस्कार, नयाँ शैली भएको एउटा राजनीतिक पार्टी होइन, त्यो ढङ्गको एउटा राजनीतिक प्रणाली सहितको हामी पार्टी निर्माण गरेर जान्छौँ। यो एउटा अल्टरनेटिभ पोलिटिक पनि हो, वैकल्पिक राजनीति हो। विशुद्ध हामीले नयाँ ढङ्गको विचार लिएर आएका छौँ। यसलाई तुरन्त मानिसहरूले त्यसलाई स्वीकार गर्न, त्यसलाई चाहिँ अपनाउन अलिकति कठिन नै हुन्छ, किनभने त्यो प्रतिकूल हुन्छ होइन। कन्टिन्युटीमा अथवा यथास्थितिमा चाहिँ मानवीय सम्बन्धहरू अथवा मानवका विचारहरूको त्यो एउटा सम्बन्ध जेलिएको हुन्छ, तर प्रकारान्तरले हामीले दिएको विचार, हामीले दिएको युग सापेक्ष छ, अहिलेको आवश्यकतासँग सम्मिलन भएको छ होइन। त्यसो भएको हुनाले कसले एउटा श्रेष्ठता हासिल गर्छ हामीले लिएको विचारले अन्तत अलिकति समय लाग्ला, तर पनि जनताको उभार चाहिँ देखिएको निर्वाचन, हामी निर्वाचनमा हुने, निर्वाचन केन्द्रित हामी कार्यक्रम लिएर जान्छौँ होइन। निर्वाचनको घोषणा हुने बित्तिकै त्यसो भएको हुनाले हामी चाहिँ समग्र रूपमा जनतालाई चाहिँ अहिलेको आवश्यकता यो हो, हाम्रो विचारको बहस चाहिँ हामी चलाइरहेका छौँ। नयॉं शक्ति पार्टी यही ढङ्गले अहिले अगाडि बढिरहेको छ हाम्रा आफ्नो कार्यक्रमहरू सहित।
र प्रवासमा युवाहरूको ठुलो सङ्ख्या पनि छ र उहाँहरू नेपालमै गएर के गर्न चाहन्छन्, त्यस्तो किसिमको इन्भाइरोमेन्ट अहिलेसम्म बन्न सकिरहेको छैन भने तपाईँ पनि एउटा यो युवा अभियानमै हुनुहुन्छ भने कसरी एउटा नजिकको सम्बन्ध रिलेसन राखेर प्रवासमा रहेका युवाहरूलाई भोलि नेपालमै यो गरौँ भनेर त्यस्तो किसिमको केही योजना खाका छ तपाईँसँग?
हो, नेपालको 40 लाख जति युवाहरू विदेशमा छ। यो एउटा लज्जास्पद कुरा हो। युवा शक्ति जुन एउटा राज्यको लक्ष्य जनशक्ति हो, त्यो विदेश पलायन भइरहेको छ। यसलाई रोक्नको निम्ति राज्यको तहबाट पनि पहल गरिनुपर्छ र हामीले एउटा केही नमुना कार्यक्रमहरू सञ्चालन गर्ने सोच बनाइरहेका छौँ। प्रारम्भिक रूपमा विदेशमा रहेर बसेका जो बाध्यात्मक अवस्थामा बाध्यताले चाहिँ विदेशी भएको छ उहाँहरू, अब हामीले एउटा चाहिँ नेपालको अविकास होइन, पिछडापन होइन, यसको कारक तत्त्व के हो र नेपालमा त्यो ढङ्गको बातमा कसरी क्रिएट गर्न सकिन्छ भनेर हामीले एउटा रिसर्च गर्ने, अनुसन्धान गर्ने, विभिन्न विषयका विज्ञहरूको एउटा टिम निर्माण गर्ने र त्यहाँबाट अब के हुन सक्छ भनेर क्रिएट गर्ने हामी त्यो दिशामा पनि जाँदैछौँ। एउटा कुरो। दोस्रो कुरा भनेको हाम्रो एउटा सङ्गठनकै कोणबाट र सङ्गठनकै बलमा होइन त्यस्ता नमुना प्रोजेक्टहरू के सञ्चालन गर्न सकिन्छ जसले गर्दा नेपालमा सम्भावना छ, यहाँ आशावादी बनाउँ भन्ने एउटा सन्देश सम्प्रेषण गर्न सकियोस्, त्यो के हुन सक्छ भन्ने एउटा छलफलमा पनि छौँ। म अहिले हामी फुल पेजमा गइसकेको छैन, सङ्गठन एउटा सेट एन्ड सिक्वेन्समा गइसकेको छैन, किनभने हामी प्रारम्भिक चरणमा छौँ, अभियानकै चरणमा छौँ, सङ्गठन निर्माणकै चरणमा भएको हुँदाखेरि हामी एउटा अब सङ्गठन फुल पेजमा ल्याइरहने, सङ्गठनात्मक गतिविधिहरू पनि सञ्चालन गर्ने र विदेशमा रहेका युवाहरूलाई देशभित्र एउटा सम्भावना छ, देशभित्र हामी केही गर्न सकिन्छ भन्ने टाइप होइन, त्यो प्रकारको एउटा सन्देश गर्नको निम्ति ती नमुना प्रोजेक्ट के हुन सक्छ, विशेष गरी समृद्धिमुखी होइन। अब हामीले हिजोकै ढङ्गबाट युवा आन्दोलनलाई चलाउन सक्दैनौँ, किनभने हामी हिजो आन्दोलनमुखी थियो युवा आन्दोलन, युवा अभियान आन्दोलनमा बढी चाहिँ प्रेरित थियो, जेल नेलदेखि लिएर थुप्रै कुराहरू होइन, त्यो ढङ्गको हाम्रो कार्यक्रम हुन्थ्यो भने अब चाहिँ विकासमुखी अथवा चाहिँ समृद्धिमुखी अब ती कार्यक्रमहरू लिएर हामी जाँदैछौँ। थुप्रै युवा साथीहरू हुनुहुन्छ होइन, दक्ष जनशक्ति हामीसँग आकर्षित भएको विदेशमा पनि रहेर ती युवा साथीहरूलाई हामीले परामर्श छलफलहरू गरिरहेका छौँ। देशभित्रै राम्रो टाइपको वातावरण क्रिएट गर्ने के गर्ने हामी छलफलमा छौँ र केही हामीले अभ्यास पनि गरेका छौँ होइन, त्यसलाई चाहिँ मूर्त रूप दिन बाँकी छ। हामी निकट भविष्यमा ती नमुना प्रोजेक्टहरू हामी सञ्चालन गरेर जान्छौँ।
दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसबी। आज हामीसँग स्पेसल गेस्टको रूपमा हुनुहुन्छ युवा शक्ति नेपालका प्रवक्ता हाम्रो टेकेन्द्र जोशी। र म उहाँसँग यो कुराकानीलाई अन्त्य अन्त्यतिर पनि लग्दैछु। र म टेकेन्द्र सर, अन्त्यमा यो तपाईँले भन्नुभयो नयॉं शक्ति पार्टी नेपाल अब हाम्रै कालमा समृद्धि ल्याउँछ, हाम्रै कालमा सम्पन्नता ल्याउँछ भनेर एउटा भनौँ न त्यस्तो किसिमको आवाज सुनिन्छ नि, के हो खासमा? तपाईँ पनि युवा हो, कसरी प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
हो, हामीले चाहिँ सुदूर भविष्यको एउटा त्यो रुमानी सपना पनि हामीले देखाएका छौँ। हामीले समृद्धि सम्भव छ हाम्रै पालामा भनेका छौँ, किनभने त्यो सम्भव छ, त्यसका आधार तत्त्वहरू हामीले देखेका छौँ। नेपालको प्रचुर प्राकृतिक स्रोत र सम्पदाहरू छन्, त्यसले राजनीतिक स्थायित्व कायम भयो र एउटा राम्रो पार्टीले होइन समृद्धि विकास राजनीति गर्ने एउटा पार्टीले लिड गर्यो अथवा चाहिँ अल्टरनेटिभ पोलिटिक्सले त्यसलाई लिड गर्न पायो भने हामीले प्रष्ट रूपमा एउटा मार्गचित्र पनि कोरेका छौँ। 7 वर्षभित्र निरपेक्ष गरिबीको रेखामुनिबाट देशलाई उठाउने, 15 वर्षभित्र चाहिँ विकसित राष्ट्रको रूपमा उभ्याउने र 25 वर्षभित्र यो देशलाई समृद्ध र सम्पन्न राष्ट्र बनाउन सकिन्छ भनेर हामीले हाम्रो मार्गचित्र पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसमा त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। हामीले हेऱ्यौँ भने होइन, मलेसिया, सिङ्गापुर, कोरिया यिनीहरूलाई हेऱ्यौँ भने धेरै छिटो एकदम छोटो अवधिमा चाहिँ विकास गरेका ती उदाहरणहरू पनि हाम्रो निम्ति पर्याप्त छ। र एउटा राजनीतिक प्रतिबद्धता भयो, इमान्दारिता भयो र एउटा भिजन र मिसनमा जोडिएको त्यो एउटा लिडरले त्यसलाई लिड गर्न पायो भने, त्यसको हातमा नेतृत्व गयो भने त्यसले निश्चय पनि हामीले समृद्धि हाम्रै पालामा हामीले त्यो हासिल गर्न सक्छौँ। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, हाम्रो संयोजकले, आदरणीय संयोजकले, हामीले के हाम्रो देशभित्र भएको स्रोत र सम्पदाहरूलाई विश्वलाई सही ढङ्गले परिचालन गर्यौँ र एउटा राजनीतिक स्थिरतामा मुलुक गयो भने यो कुरा सम्भव छ। तथ्यहरूले, तथ्याङ्कहरूले पनि देखाएको छ, रिसर्चले पनि देखाएको छ, किनभने हामीसँग थुप्रै त्यस्ता तत्त्व छ, त्यसको परिचालन भयो भने यो सम्भव गर्न सकिन्छ। किनभने अहिले युवाहरूमा के देखिन्छ भने अलि बढी चाहिँ राजनीतिप्रति वितृष्णा केही पनि हुँदैन, जो सरकार आए पनि उस्तै, जो राजनीतिक पार्टी जति जोगी आए पनि कानै चिरेको भने चाहिँ जस्तो एउटा राजनीतिक वितृष्णा पैदा भएको त त्यस्तो हुँदैन। अन्ततः कमान गर्ने राजनीतिले नै राजनीतिबाट विकर्षण होइन, राजनीति कहाँ प्रदूषित भएको छ त्यसलाई सच्याउनतिर हामी लागौँ। किनभने हामीले राजनीति गरेनौँ, युवाहरूले राजनीतिप्रति चासो सरोकार देखाएन भने त्यसले उही गलत मान्छेहरूको हातमा राजनीतिको बागडोर अथवा सत्ताको बागडोर जान्छ। त्यसलाई रोक्नको निम्ति र ठिक सही मान्छेको, राम्रो मान्छेको हातमा राजनीति सुम्पनको निम्ति पनि सत्ताको बागडोर सम्हाल्न त्यस्ता मान्छेहरूलाई प्रेरित गर्नु पनि हामी राजनीतिमा चाहिँ चासो सरोकारका साथ हामी लागौँ, त्यसलाई सफल गर्न सक्छ। अहिले पनि हामी निरपेक्ष गरिबीको रेखामुनि छौँ होइन। 21औं शताब्दीमा पनि आज पनि सिटामल पाएर चाहिँ नपाएर चाहिँ मर्नुपर्ने जो अवस्था छ दूरदराजमा, त्यसको अन्त्य हुन सक्छ। हामीले चाहिँ एउटा खुसहाली हासिल हुन सक्छ, जनताको जनजीवन चाहिँ खुसी हुन सक्छ, सम्पन्न हुन सक्छ। त्यसले युवाहरू पनि यताप्रति चाहिँ आकर्षित हुन म अनुरोध गर्छु, अपिल गर्छु।
हाम्रो निम्तालाई स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। र के भन्नु चाहन्छु?
धन्यवाद यहाँलाई पनि जी, मलाई अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
र इन्टरेक्सन विथ एचबी कार्यक्रम सकिएको छ र अर्को कार्यक्रममा आउने बाचासहित म अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।